सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राबी तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। जुन वैशाखमा विज्ञापन हुने हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले उक्त सम्बन्धी अब प्रश्न उत्तरहरू हामी हालिरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सबैले माया गर्नुभएको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। विक्रमसम्म 2027 सालसम्म नेपालमा कतिवटा प्राबी विद्यालयको सङ्ख्या पुगेको थियो? यसको सही जवाफ हो 7256। यसैगरी राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई अर्को कुन नामले चिनिन्छ? यसको सही जवाफ हो नयाँ शिक्षा। तेस्रो नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 बमोजिम शिक्षाका नीति कतिवटा हुन्? चारवटा। सन् 2000मा सबैका लागि शिक्षा सम्बन्धी विश्व सम्मेलन कहाँ भएको थियो? सेनेगलको डकारमा। पाँचौँ नम्बरको प्रश्न, विद्यालयको वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? शिक्षकको। छैटौँ नम्बरको प्रश्न, मावि तहमा कतिवटा विषयहरू अनिवार्य गरिएको हुन्छ? यसको सही जवाफ हो 6वटा। अर्को प्रश्न रहेको छ, कक्षा 6-8 को नैतिक विषयको पाठ्यभार कति हुन्छ? पाठ्यभार 2.50। यसैगरी आठौँ नम्बरको प्रश्न, स्थानीय तहको पाठ्यक्रम निर्माणको पहिलो चरण के हो? आवश्यकताको पहिचान। यसैगरी कुन परीक्षालाई निर्णयात्मक मूल्याङ्कन पनि भनिन्छ? वार्षिक परीक्षा। लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को थिए? मार्क डब्लु डुरम भनिन्छ। यसैगरी बालबालिकामा उच्च संवेग देख्नु प्रमुख कारण के हो? मनोवैज्ञानिक। पूर्व बाल्य अवस्थाको उमेर समूह कुन हो? 2 वर्षदेखि 6 वर्षसम्मको उमेर हो। अर्को 13औं नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा बहुकक्षा बहुस्तर एमजीएमएल कार्यक्रम कति जिल्लामा लागू गरिएको छ? सही जवाफ हो 25 जिल्लामा। यसैगरी कार्यमूलक अनुसन्धानको चरणमा अपनाइने चक्र कुन हो? PAOR हो, PAOR। 15औं नम्बरको प्रश्न, नेपालको कानुनमा कति वर्ष मुनिका बालबालिकालाई काममा लगाउन नपाइने व्यवस्था रहेको छ? 14 वर्ष। यसैगरी अर्को प्रश्न, नेपालमा बाल श्रम ऐन कहिले लागू भयो? नेपालमा बाल श्रम ऐन कहिले लागू भयो? यसको सही जवाफ हो विक्रमसम्म 2056। यसैगरी 17औं नम्बरको प्रश्न रहेको छ, समावेशी शिक्षाको अवधारणा कहिलेदेखि आएको हो? समावेशी शिक्षाको अवधारणा कहिलेदेखि आएको हो? सन् 1994देखि आएको हो। यसैगरी अन्तिम प्रश्न रहेको छ 18औं नम्बरको प्रश्न, नेपालको संविधान 2072 शिक्षा सम्बन्धी हकमा कतिवटा उपहकहरू थिए? यसको सही जवाफ हो 5वटा। नेपालको संविधान शिक्षा सम्बन्धी हक धारा 31 मा पर्दछ।